Hello what's up guys everyone, के छ सन्चै आराम हुनुहुन्छ? न्यू डे न्यू भिडियो अब फेरि हाम्रो स्टार्ट हुँदैछ। अब के कस्तो लागिरहेछ हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मलाई चाहिँ अहिलेको लागि चाहिँ सपोर्टको लागि धेरै खाँचो छ, किनकि मेरो अस्ति क्लाइम आएको थियो होइन, क्लाइमको लागि मैले एउटा डिलिट गरिदिएँ भिडियो, त्यसपछि मेरो आइडी नै गइरहेको क्या, फ्रिज भइरहेको होइन, त्यसलाई चाहिँ अनफ्रिज गर्नुपर्ने छ। तपाईँहरूको साथ र सपोर्टको मलाई चाहिँ अहिले चाहिँ खाँचो छ। तपाईँहरूले मेरो भिडियो के कस्तो लागिरहेको छ, कतिको इन्टरटेनमेन्ट भइरहनु भएको छ, जति पनि गइरहेको छ मेरो भ्युज होइन, तपाईँहरूलाई के कस्तो लाग्छ मलाई भन्नु होला। तपाईँहरूलाई के को रिभ्यू चाहियो त्यसको रिभ्यू पनि म दिन्छु होइन। दिनमा कतिवटा भिडियो चाहिन्छ भन्नु न, म त्यतिवटा हालिदिन्छु, तर जान चाहिँ पऱ्यो। तर ठिक छ, बिस्तारै कोसिस गर्दैछ, कोसिस जारी छ मेरो चाहिँ होइन। अब आज चाहिँ मेरो साथमा हुनुहुन्छ हाम्रो दाई। आज निशान दाई चाहिँ हुनुहुन्न, किनकि निशान दाई बाहिर जान पर्ने भएर चाहिँ दाई सुतिरहनु भयो होला अहिले। त्यही माथि नि दाईसँग मेरो भिडियो चाहिँ हुन्छ हुन चाहिँ।
अब उहाँको नि आफ्नै व्यवसाय छ, अब आफ्नै काम छ, गर्नु पर्यो, निरन्तर दिनै पर्यो होइन।
पर्यो। दाईको त दाईलाई चाहिँ कङ्ग्रेचुलेसन छ होइन, तर त्यो के को लागि भने चाहिँ पछि खुलाउँला, त्यो कुरा चाहिँ अहिले चाहिँ नखुलाऊँ।
अब नेपालमा बसेपछि यस्तै हो, काम त गर्नु पर्यो नि, जहाँ बसे नि।
दाईको एकदम राम्रो गइरहेको भ्युज पनि है। ओहो दाई ठिकै छ, दाईको काम राम्रो भइरहेछ।
फिल्मको नाम चाहिँ टेल भिसा भन्ने हो होइन।
तेल भिसा।
तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ अनि गएर हेरेर अनि प्रतिक्रिया दिनु त्यसको।
आज चाहिँ हामी टेल भिसाको टक्क हामी रियाक्सन भिडियो बनाउनु गइरहेको छौँ, के कस्तो लाग्छ हेरिदिनु होला है त। ल आज हामी टक्क सुरु गर्न चाहन्छौँ। ल है त टेल,
तपाईँहरूलाई के भने मेरो च्यानलमा भिजिट गर्नु छ भने चाहिँ यसो हेरिदिनु, सपोर्ट गरिदिनुहोस् होइन। मेरो च्यानलको नाम चाहिँ हमाल वान क्रिएसन हो। अब तपाईँहरूले के कस्तो लाग्छ होइन, भर्खर नयाँ नयाँ नै हो त मलाई चाहिँ एकदम सपोर्टको जरुरत छ, तपाईँहरूले मलाई सपोर्ट गर्नु पर्यो है त।
म यहाँ दाईको टक्क राखिदिन्छु अहिले है त, ऊ पनि। ल अब हामी चाहिँ सुरु गर्न गइरहेको छौँ है, त्यसपछि अनि हामी प्रतिक्रिया दिन्छौँ फेरि। ल स्टार्ट भयो हाम्रो।
माई माई भनेको चाहिँ मेरो, माई भनेको के रे?
ओ बुढीले इङ्ग्लिस सिकाएको हेर
माई भनेको तपाईँको।
माई भने तपाईँको
तपाईँको खतरा सुहाउने क्या हाँसेको नि।
अनि यस्तो तालले कसरी भन्छ लु भन त।
विपिन कार्की लेजेन्ड हो नि त यार, एक्टर, लेजेन्ड एक्टर यार।
ओ दिलीप राईमाझी ऊ पनि रहेछ, के अरे नाम बिर्स्यो अहिले टक्रै भयो।
श्वेता खड्का
डेलिभरी डेट आउन एक महिना मात्रै बाँकी छ। तपाईँ पासपोर्ट बनाएर आउनु, आमालाई चाहिँ आजै पठाइदिनु न। आमा,
कस्तो दुब्लाएछ यो।
आमा दुईवटा रोल रहेछ विपिन कार्कीको।
डबल रोल रहेछ है,
संस्कारी
मम्मी ल आशीर्वाद छ।
यति त चाहियो नि, नेपाली भएपछि चाहियो नि।
अनि मलाई चाहिँ भित्र्याउनुहुन्न? आफ्नो बुहारीलाई मात्रै भित्र्याउने?
बुहारी पाएपछि छोरै बिर्स्यो ल। ओ
त्यही भएर मैले हजुरकै चप्पल लिएको। त्यही गरी लागिहाले पनि पाप नलागोस् भनेर।
होइन होला नि आयो है,
छिटो पासपोर्ट बनाएर आइहाल्नुहोस् यता।
मलाई पनि त आफ्नै बुढीलाई भेट्न नपाएर कस्तो खरो भइरहेछ। अझै त ओर्ले छोरो जन्माउने ताकत छँदैछ।
खरो भयो। तागत चाहिँ छ है बुढामा त।
मैले गौरीलाई तिमी भन्यो भने प्लिज माइन्ड नगर्नु ल।
गौरी?
गौरी चाहिँ को रहेछ थाहा भएन।
छोरा हुन्छ कि छोरी हुन्छ जस्तो लाग्छ तिमीलाई?
हजुर बुवा, ढोक गराएँ। लु भन त के समस्या हो? आमा, अस्ति नै मैले व्यापार गर्छु भनेको थिएँ नि।
हेर यस्तो पसल खोलिस् भने त आधी त तेरै बाउले खाएर सकाइदिन्छ।
हुन त बाउले त झ्याम्मै खान्छन् हाम्रो पनि।
यो अमेरिका भन्ने देशले चाहिँ जसलाई पाए उसलाई भिसा चाहिँ नदिँदो रहेछ।
प्लिज गौरव, अब त अति भयो।
तँलाई नेपाल जान मन लाग्दैन?
सेन्टी पनि रहेछ है।
मलाई त नेपाल जान मन लाग्दैन।
खै छोड्नु त, यो नेपाल होइन कि मम्मी, देश अनुसारको भेष त गर्नुपर्छ भो।
हेर त्यहाँ
मेरो मात्र कमाइले हुन्छ?
अनि गरिरहेको छु त मैले, घन्टा हानिरहेको छु, उबर चलाएर भर्खर आएँ। आएर पनि तिम्रो कथा मैले सुनिरहनु पर्छ।
आफ्नै बुढी होइन,
के रे के रे?
फोहोर गाडी आएर उही पुलिस आयो
A warrant's been issued.
पुलिसले समाएर लग्यो,
ल, के भयो त?
यो एउटा सिरियस क्रिमिनल अफेन्स हो।
आमालाई लग्यो।
तपाईँलाई क्रिमिनल लयरको जरुरी छ।
अन्नपूर्ण खरे, तँलाई आफू मात्र सही अरू सबै गलत लाग्छ नि होइन? सक्यो तेरो कुरा? आउट.
एटिट्युड हेर न,
Place is fucking cold.
ओइ
मेरो आमा हो उहाँ, तिम्रो बाबुआमा जस्तो हो मेरो आमा पनि त्यस्तै हो, बुझ्यौ?
प्रायः बुढाबुढीमा
सही हो,
भने त के भयो?
यस्तो चाहिँ हुन्छ नै।
गाउँको याद आयो।
मिलेर बस्न सक्नुपर्छ।
त्यसमा मेरो केही गल्ती छैन, म सरी भन्दिनँ।
फेरि केही भएको रहेछ भनेदेखि तेरो के भएको छैन बुवा?
मलाई यो जेलमा ल्याएर किन राखेको? म मेरो देश जान पाउँछु नि।
ओइ
कति नेपालीहरू विदेशमा अझ यस्तो छ होइन, त्यो बाहिर पो छ,
चिसो भएमा सुतेको
रिटायर्ड जनरल सूर्य बहादुर अधिकारीकी श्रीमती चाहिँ विदेशको जेलमा छिन्।
बाहिर पो आएको छैन क्या, नभए यस्तो भाषा अझै पनि छ क्या।
From another culture is no excuse for breaking our laws.
अनि उहाँहरूलाई हामीले कुन चाहिँ भिसामा आफ्नो सन्तान भेट्नलाई बोलाउने हो? मलाई केही पनि चाहिँदैन, मेरो आमा दिनुहोस् प्लिज।
यो चाहिँ मन छुने लाइन छ है।
आफ्ना केटाकेटी चाहिँ आफ्ना साथमा नभएपछि साह्रै खल्लो लाग्दो रहेछ।
लास्ट मान्छे
यो विदेश सिदेश पठाउने काम चाहिँ कहिले पनि नगरेस्।
राइट, सही सुझाव दिए बुद्धि तामाङलाई। 7 गते, आज 7 गते चाहिँ ल हाम्रो सक्यो टक्रकै भन्नुपर्दा।
ट्रेलर हेर्दा पनि रुनै मन लाग्दो छ त यार।
ट्रेलर हेर्दा पनि रुने मन लाग्दो छ, तर फिल्ममा चाहिँ रुवाउँछ खतरा। सारङ्गी छ नि त्यो भन्दा नि खतरा जस्तो लाग्यो अलिकति। त्यो चाहिँ बाउ छोराको कहानी छ। यहाँ चाहिँ बाउ छोराको बुहारीको होइन सबै फ्यामिली ड्रामा भनौँ न, त्यस्तै भनौँ न।
विदेश सिदेश गएको अनि विदेशमा गएर समातिएको नेपालीहरू होइन हुँदै।
तपाईँलाई केले मन छ यो ट्रेलर हेर्दा ल भन्नु दाजु?
मलाई चाहिँ यसमा चाहिँ खास कस्तो भने नि, जुन आमालाई चाहिँ समाएर लग्यो होइन, मलाई आमा भए पुग्छ भन्ने चाहिँ विपिन दाईले भन्नु, त्यसमा चाहिँ एकदमै एकदमै मनै छोयो त्यो लाइनले चाहिँ एकदम।
हजुर, मलाई एउटा मन दुखाएको चाहिँ के भने चिसो भएमा आमालाई सुताइरहेको थियो जेलमा, त्यसमा चाहिँ लाग्यो अलिकति। तर फिल्म दामी हुनेवाला छ। तर म आज गएर हेर्छु पनि होला। आज गएर हेऱ्यो भने बेलुका मेरो 6 बजे भिडियो टक्रकै आइपुग्छ है। फेरि म हेरेँ भने चाहिँ आज भोलिमा हेर्न जान्छु म, सायद जान चाहिँ
तर हेर्नु चाहिँ पर्यो क्या होइन,
हेर्न चाहिँ पऱ्यो ल, पऱ्यो, हेर्न चाहिँ पऱ्यो ल। ठिक छ, अब हाम्रो चाहिँ यति नै हुन्छ रियाक्सन भिडियो, किनकि दाइलाई पनि ढिला भइसक्यो, दाइले पनि काममा जानुपर्छ होइन, काम गर्नु पऱ्यो, खाना पऱ्यो। दाइको त बेबारिक भए मान्छे
बेबारिक भएको बालबच्चा पाल्नै पर्यो होइन, गाह्रो छ नि।
पऱ्यो दाइ, एउटा छोरा छ दाइको त ढ्याम्मै होइन। ल ठिक छ, अब निशान दाइलाई चाहिँ धेरै मिस गरेको छु, दाइ नरिसाउनु होला। आज दाइसँग भिडियो भयो, अब अर्को भिडियो तपाईँसँग हुन्छ, चिन्ता नगर्नु,
म आइहाल्छु होइन,
म आइहाल्छु।
मलाई पनि भेट्नु मन लागेको छ। अब कुनै दिन ड्युटी नहुँदाखेरि भेटौँला होइन। मैले नि सम्झाएको छु उहाँको युट्युब च्यानल म पनि हेर्छु, अनि अघि भर्खर पनि हेऱ्यौँ।
निशान अफिसियल युट्युब च्यानल गाइजहरू सबैले गएर हेरिदिनु होला, दाइलाई फाडी हानिदिनु होला। दाइको त खतरा छ, अब दाइ त कहाँ पुगिसक्नु भयो होइन, मेन कुरो चाहिँ। ल ठिक छ, आजको लागि चाहिँ यत्तिकै होइन, धेरै लङ भिडियो नि नबनाऊँ होइन, किनकि धेरै लङ पनि मान्छेहरूले रुचाउँदैन नि त होइन। अब चाहिँ सर्ट कन्टेन्टतिर धेरै लाग्छ है म चाहिँ फेरि। ल हस्, धन्यवाद। केही भन्नु छ दाइ?
ल अब आजलाई चाहिँ यत्तिकै भन्दै हामी फेरि अर्को पार्टमा फेरि जोडिनेछौँ। हस् त, नमस्ते।
नमस्ते।